मान्यज्यू, मान्यज्यू, मान्यज्यू नमस्कार।
नमस्कार, नमस्कार। कुरिरहेछौँ। यही के किन प्रधानमन्त्री नआएको?
यता आइदिनु।
मान्य सदस्यहरू, नियम।
आज त मलाई घोक्राइयो यहाँ, किनभने राष्ट्रिय पोसाक लाएरै जानुपर्ने हो यो।
गृहमन्त्रीलाई सुदन गुरुङ नै चाहिन्छ, तपाईँलाई नै फेरि ल्याउँछन् भन्ने हामीले आशा राख्छौँ।
गृह मन्त्रालय खाली छ हेर्नुहोस् होइन, जनताहरू डर त्रासमा छन्, जनताहरू सुरक्षित भएनन्। अब रास्वपाले गृह मन्त्रालय कहिले नियुक्ति गर्ने हो?
अब रास्वपाले जान्नुपर्ने कुरो थियो। अब सचिवालयको बैठक पटक पटक यहाँ बसेर भेटिन्छ, तर गृहमन्त्री सुदन गुरुङको बारेमा चाहिँ खोइ कुरै बाहिर आउँदैन, गर्न के खोज्या हो भन्ने कुरो जनतामा ठुलो आवाज उठ्न थालेछ।
अब तपाईँ आफै दिनानुदिन रास्वपा केन्द्रीय कार्यालयमा आउनुहुन्छ, तपाईँ पनि पावर र पहुँच भएको मान्छे हो, तपाईँ त्यति सोध्न सक्नु भएन?
किनभने गृहमन्त्री होइन, पावर र पहुँच भने त यहाँ एउटा झोले पत्रकार पालेको छ रास्वपाले। त्यो झोले पत्रकारले नेतासँग बोल्ने समय नै दिँदैन। आज त मलाई घोक्राइयो यहाँ, किनभने यो चम्चागिरी चाहिँ पत्रकार यो राष्ट्रिय स्वतन्त्र पार्टीले तुरन्त हटाउनु पर्यो। किनभने हिजो पनि त्यो जुन एउटा मरण च्यासे एउटा पत्रकार छ यहाँ, त्यो झोले छ, त्यो झोलेलाई हिजो एउटा महिलाले पनि झन्डै थप्पु खेलाएको थियो, तर हामीले छुट्याएको। आज रवि लामिछाने चाहिँ आउँदाखेरि विभिन्न चाहिँ एउटा दुःख सुख र मुद्दा मामिलाको कुरो राख्नु हुँदा यहाँको एउटा मरण च्यासे एउटा छुचुन्द्रो भन्ने एउटा पत्रकार छ, नाउँ थाहा भएन, त्यसले सबैलाई घोक्राएर यहाँ आतङ्की मचाएको छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको कानसम्म पुगोस् भन्ने कुरो तपाईँ मिडियामा राख्न चाहन्छु।
ए भनेपछि रास्वपाले झोले मिडिया पालिरहेको छ। त्यसो भए
झोले मिडिया चम्चेगिरी राखेको छ भन्ने कुरो आज चाहिँ थाहा हुन आयो। यहाँ सयौँ चाहिँ हजारौँ पत्रकार आउँछन्, सबै भला आदमी भेटिएको थियो भने एउटा रास्वपाले भित्र कुनामा कुन कुनामा कोचेर राखेको छ एउटा मुसो जस्तो, उसले जसलाई पनि घोक्राउने काम गर्दो रहेछ भने मेरो आँखाले देखेँ हो भने यो अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ताले गर्दा पार्टी पनि सिद्धिन्छ भन्ने कुरो अब जनताले बुझ्नु पर्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताले तलदेखि माथिसम्म अलिक बुझ्नु पर्यो।
अब गृहमन्त्री सुदन गुरुङले अस्ति मात्रै प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै गर्दाखेरि के भन्नुभयो भने, यदि म दोषी भयो भने मलाई जेल हालोस् होइन, म निर्दोष भयो भने मलाई नियुक्ति गर्नुपर्छ, भोलि म निर्दोष भएँ भने चाहिँ जो जसले मलाई आरोप लगाए तिनी सबैले कारवाही हुनुपर्छ भन्ने भन्नुभएको छ।
होइन, पूर्व गृहमन्त्री सुदन गुरुङले महानता देखाउनु भएको छ। उहाँले संसद भवनबाट बाहिर निक्लिँदै एउटा मिडियामा बोल्नुभयो कि यदि छानबिन समिति गठन भएको छ तुरुन्त छानबिन गरियोस्, दोषी देखेमा मलाई कारबाही गरियोस्, यदि दोषी नदेखेमा मलाई स्वतः पुनर्बहाली गर्नुपर्छ भन्ने कुरो उहाँको भनाइमा आम नेपाली जनताले स्वागत योग्य मानेका छन्।
तपाईँलाई के लागिरहेको छ, रास्वपाले फेरि ल्याउला त फेरि सुदन गुरुङलाई?
रास्वपाले ल्याउनै पर्छ भन्ने कुरो जनावाज बुझ्न परेन। रास्वपाले जनताले दिएको म्यान्डेट हो नि त, रास्वपा एक्लैले ल्याएको म्यान्डेट होइन नि त, 3 करोड नेपाली जनताले दिएको म्यान्डेट हो। यो गृहमन्त्री सुदन गुरुङलाई पनि 3 करोड नेपाली जनताले चाहिँ प्रशंसा गरेको व्यक्ति हो, युवा हो, जेनजीबाट आएको चाहिँ युवा हो। उहाँले चाहिँ ठुलो ठुलो काम सुरुवात गरेको थियो भने आज के हेरेर बस्छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरू? किन बैठक समिति गठन गर्छ, छानबिन किन सुरु गर्दैन भन्ने यो जनावाज उठिसकेको छ, ढिला भइसक्यो।
अब प्रतिनिधि सभाको बैठकलाई कति निहाल्नु भएको छ तपाईँले? अब देशकै बागडोर सम्हालेका बालेन शाह प्रधानमन्त्री, उहाँ चाहिँ किन बोल्नु खोज्नु भएन?
अब उहाँ चाहिँ किन बोल्न खोज्नु भएन भन्ने कुरो चाहिँ अब उहाँले नै लेखेर दिया हो। राष्ट्रपतिले हिजो सम्बोधन गर्दाखेरि बिचैमा उहाँ प्रधानमन्त्री, देशको कार्यकारी प्रधानमन्त्री जुरुक्क उठेर हिँड्नुभयो भन्ने कुरो व्यापक चर्चा चल्न थालेको छ। यसो बाहिर चाहिँ काहीँ कुरो सुन्दाखेरि चाहिँ यो सरकारले निर्णय गरेको कुरो अदालतले भटाभट चाहिँ जुन यो पार्टीका झोले सङ्गठनहरूलाई फेरि पुनर्बहाली गरेको हुँदा त्यही सोचेर हो कि उहाँले यो राष्ट्रपति सम्बोधनलाई चाहिँ लत्याएर हिँडेको भन्ने कुरो जनताले आवाज उठाउन थालेको छ।
अब बालेन शाह संस्कार र संस्कृति जोगाउनलाई एकदम लागि पर्ने मान्छे हो होइन, तर प्रतिनिधि सभाको बैठकमा उहाँले पुरा डान्स बारतिर गए जस्तो जुत्ता लाएर होइन हिँड्नुभयो, चारैतिर आलोचना छ। खास त्यहाँ त्यसरी नै हिँड्ने हो?
होइन, आलोचना गर्ने स्वाभाविकै हो। प्रधानमन्त्रीले बोल्नुपर्ने कुरो एकदम परिपक्व कुरो हो, तर पनि उहाँले यो राष्ट्रपतिले पनि उपचार खर्च चाहिँ 15-16 करोड चाहिँ स्वास्थ्य उपचार गरेको र राष्ट्रपतिले पनि यो देशको दहन गरेको भन्ने कुरो उहाँलाई मनमा लागेर पनि यो कति सुन्नु भनेर उहाँले उठेर हिँडेको भन्ने कुरो जनता आवाज उठ्न थालेको।
के छ प्रश्न? मारेको कहाँ हुन्छ? के छ प्रश्न? मेरो प्रश्नको उत्तर आएन कि जस्तो कि प्रतिनिधि सभाको बैठकमा दौरा सुरुवाल ढाका टोपी लाएर चट्ट परेर जाने हो भने त खास त उहाँले चाहिँ डान्स बारमा लाउने जस्तो जुत्ता लाएर, सेतो जुत्ता लाएर चडक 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 गरेर जानुभएको छ। चारैतिर आलोचना भइरहेछ कि यो चाहिँ खास के हो?
अब राष्ट्रको कार्यकारी प्रमुख बने प्रधानमन्त्री हो, प्रधानमन्त्रीले राष्ट्रिय पोसाक लाएरै जानुपर्ने हो, यो मेरो पनि भनाइ हो।
उहाँले जे गर्नुहुन्छ।
किनभने प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ राष्ट्रिय पोसाक चाहिँ नलाउने हो भने अरू जनताले कसरी लाउँछन्? राष्ट्रका ठुला ठुला ढोल बजाउने, राष्ट्रिय चाहिँ पोसाकलाई अपमान गर्ने कुरो त म पनि घोर विरोध गर्न चाहन्छु तपाईँको मिडिया।
अब उता सुशीला कार्की, पूर्व प्रधानमन्त्री सुशीला कार्कीले रवि र बालेन विरुद्धमा गाली गरेर हैरान छ, बोलेर हैरान छ, तपाईँले देख्नुभयो होला मिडियाहरूमा। उहाँले चाहिँ के को आपत्ति उहाँलाई चाहिँ खास?
अब सुशीला कार्कीले किनभने आफूले गर्नु लागेको काम पुरा नभएर उहाँको स्वकीय सचिवलाई एउटा चाहिँ संस्थामा राख्नु भएको थियो, फिर्ता भयो। र अर्को पूर्व गृहमन्त्री ओम प्रकाशलाई चाहिँ राष्ट्रिय सभामा चाहिँ पठाउनु भएको थियो, त्यो फिर्ता भयो। अनि त्यो फिर्ता हुनुको कारण नै उहाँले असन्तुष्ट जाहेर गरेको, किन आफ्नो स्वार्थ पुरा नभएर सुशीला कार्कीले विरोध गरे हो। सुशीला कार्कीले विरोधले के पनि नाप्दैन भन्न थालेका छन् जनताले।
अब रवि र बालेन दुई धारमा देखियो भन्छन् सबैले, सबै होइन, आम जनताले। तपाईँलाई के लागिरहेछ?
अब सुशील यो दुई धार भन्ने कुरो चाहिँ यो विरोधीको कुरा हो, यो दुई धार होइन, एउटै धारमा छ।
प्रश्न बिर्सेँ कि मैले त्यही हर्की उठेको भन्नु।
किनभने उहाँ पार्टीको चाहिँ कमान्डर हो भने उहाँ सरकारको कमान्डर हो, अनि उहाँहरूको कसरी चाहिँ दुई धार भयो?
ए त्यो ठिक छ।
दुई धार त यसरी भयो नि, एउटा पार्टी चलाउने एउटा सरकार चलाउने, त्यो चाहिँ दुई धार हो। तर काम त एउटै धारमा बसेर काम गरिरहेको छ नि त।
अब प्रतिनिधि सभामा सुरु हुनुभन्दा अगाडि राष्ट्रिय गान बजाएर मात्रै सुरु हुन्छ होइन, तर हर्क साम्पाङले प्रतिनिधि सभा बैठक सुरु हुनु बित्तिकै उहाँले विरोध जनाउनु भयो, उठेर विरोध जनाउनु भयो हिजो अस्ति देख्नुभयो तपाईँले?
अब हर्क साम्पाङ त ढुङ्गा बजाएर हिँड्ने मान्छे, राष्ट्रिय धुनको के अर्थ? यो त क्रिस्चियन हो नि त, यो क्रिस्चियन हो, यो जातीय राजनीति गर्छ यो हर्क साम्पाङले क्या, यसको अर्थै कुनै केही पनि छैन। यो हर्कको कुरा गर्दा त दिमाग पनि तात्न थालिसक्यो। यसलाई त ढुङ्गा बोकाएर अब टोल टोल गाउँ गाउँमा चाहिँ ढुङ्गा फरेर ढुङ्गा बगाउने यो ढुङ्गे नेता हो, यसको अर्थ छैन। यसले विरोध गरिने अर्थ छैन, सपोर्ट गरिदिने अर्थ छैन। यो श्रम शक्ति पार्टी होइन कि यो भ्रम शक्ति पार्टी हो, यो भ्रम मात्रै फैलाउँछ यसले, यसको अर्थै छैन।
के भएर
यसलाई रुबी ठाकुरले लात हानेन यो हर्केलाई, यो हर्केले के राजनीति गर्छ? अब उसले सिफारिस गरेर उपसभामुख भएको होइन रुबी ठाकुर। आज यही रुबी ठाकुरले यो हर्केलाई लात हानेको कुरो आम नेपाली जनताले बुझिसकेको छन्।
अब तपाईँ लात हाने भनिरहँदाखेरि उता सुदन किराँती र कुलमान घिसिङ अब हर्क साम्पाङसँग मिल्दैछन् अरे।
अब सुदन किराँती भनेको यो माओवादीबाट आएको यो लडाकु हो।
छैन कि त्यो पनि
यसले चाहिँ पर्यटन मन्त्री हुँदा पशुपतिको दाह संस्कार गर्ने मिसिनमा यसले करोडौँ करोडौँ चाहिँ भ्रष्टाचार गरेको थियो सुदन गुरुङले।
एउटै प्रश्न त दोहोऱ्याउन्छ नि।
अब यो हिजो माओवादीमा चन्दा उठाएर खाने यो हर्के, अनि यो पर्यटन मन्त्री हुँदा चाहिँ दाह संस्कार गर्ने मिसिनमा चाहिँ करोडौँ करोड भ्रष्टाचार गर्ने यो सुदन के यो किराँती भने यो दुइटै भ्रष्ट र यिनीहरू तानाशाह हुन्।
किराँती
यो दुइटालाई त यो देशमा राख्ने पनि हुन्न। र यदि यो संसद भवनलाई म संसदमा
अब तपाईँले अरूलाई आरोप लगाइरहनु भएको छ, तर तपाईँकै पार्टी दुई तिहाई बराबरको सरकार म्यान्डेट पाउँदा पनि यति धेरै कमजोर देखियो, यति धेरै आलोचना देखियो कि कुरै नगरौँ कि। अहिले एक महिनादेखि यही प्रश्न दोहोरिन्छ, एक महिनादेखि एउटा गृह मन्त्रालय चुन्न सकेका छैन, नियुक्ति गर्न सकेका छैन। ल भन्नुहोस् त, छानबिन गर्न पर्दैन भने
यो त राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो कमजोरी हो भन्न चाहन्छु। किनभने गृहमन्त्रीले ठुलो आरोप त थिएन नि, एउटा दीपक भट्टको एउटा सानो कुरामा चाहिँ सेयरको कारोबारको एउटा केसमा लाएर उहाँलाई चाहिँ फ्याँकिहाल्न नहुने थियो। तर म भन्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तै नै गरिराख्ने हो भने यहाँ भोलि केही पनि हुनेवाला छैन।
के भन्नु दोस्रो कोही व्यक्ति आउँछन् गृह मन्त्रालयमा।
अब मलाई के लागेको छ भन्नु होला भने पहिलो चाहिँ यो सरकारै बलियो हुनु पर्यो। यो सरकार मात्रै बलियो छ, तर सरकार मात्रै छ भने अदालत त सरकारको हातमा छैन।
किन छैन भने कायम मुकायम चाहिँ प्रधान न्यायाधीश सपना प्रधान मल्लले अहिले धम्की दिइरहेछ। अब म के भन्न चाहन्छु यो दुईटै नजिकको सरकारलाई, यी हरेक ठाउँमा भएका यी प्रधान न्यायाधीश, न्यायाधीश र यी विभिन्न आयोगमा भएका चाहिँ व्यक्तिहरूलाई महाअभियोग लाएर यिनीहरूलाई तुरुन्तै खारिज गर्नुपर्छ र अनि राम्रा र योग्य व्यक्तिलाई लगेर सर्वोच्च अदालत र हरेक चाहिँ आयोगमा चाहिँ नियुक्ति गर्नुपर्छ। अनि मात्रै सरकार बलियो भन्ने म ठान्छु। सरकारले एउटा काम गर्छ, अदालतले फेरि त्यसलाई फुस्काइदिन्छ। त्यसकारण
अब यसरी सरसरी हेर्दाखेरि चाहिँ दुई तिहाईको सरकार, दुई तिहाईको म्यान्डेट पाएको सरकारको पनि कुनै महत्त्व रहेनछ मैले बुझेअनुसार। किनभने सरकारले जुन निर्णय गरेको छ त्यसको ठ्याक्कै उल्टो निर्णय सर्वोच्च अदालतले गरेको छ भनेपछि यो सरकारको कुनै औचित्य भएन नि त।
यो सरकारको औचित्य आफैले नै हिन गर्दैछ। किनभने पहिला त गर्नुपर्ने काम सुरुवात जगदेखि बलियो गर्दै लानु परेन।
एउटै बनाएको होइन, बरु त्यसको ठाउँमा रवि लामिछानेलाई पृथ्वीनारायण शाहको बरु उपाधि दिन चाहिँ म सक्छु।
ए भनेपछि तपाईँले सुदन गुरुङलाई दिन मिल्दैन उपाधि।
किनभने
त्यसो भए
होइन त्यस्तो होइन कि गोर्खा पृथ्वीनारायण शाह जस्तो होइन भनेको।
तपाईँले नचपाइकन भन्नुहोस् है अहिले।
पृथ्वीनारायण शाहको उपाधि त रवि लामिछानेलाई दिँदा हुन्छ, किनभने सानो सानो टुक्रामा बसेका पार्टीहरूलाई उनले एउटै बनाएर देशलाई एउटा सशक्त
भनेपछि तपाईँले दुईवटा कुरा गर्ने रहेछ क्या, बुझ्नुभयो? सुदन गुरुङको लागि म ज्यान फाल्न तयार छु, पार्टी छोड्न तयार छु भनेर गफलाउने, अहिले आएर दोस्रो पृथ्वीनारायण शाह सुदन गुरुङलाई दिउँ न भन्दाखेरि तपाईँ सुदन गुरुङलाई हुँदैन, रवि लामिछाने दिनुपर्छ भन्ने।
त्यो छु। अहिले पनि म सुदन गुरुङको, उनी त अब सुदन गुरुङलाई त अब एउटा हिन्दी फिल्म छ कि नायक भन्ने अनिल कपुरको चाहिँ त्यसमा जुन एक्सन छ एक दिने मुख्यमन्त्री बन्दा हो त्यस्तै किसिमको यिनले काम गरे। एक दिन नभए पनि यिन त धेरै दिन बने। उनले त्यो 26 दिनको दिनमा यिनले एउटा देशलाई निकै परिवर्तनको उसमा अगाडि सारिसकेका हुनाले सुदन गुरुङको योगदान कम छ भन्न खोजेको होइन, एकदमै राम्रो छ। तर मैले पृथ्वीनारायण शाह त होइन, बरु भनौँ न अघि को हो हाम्रो कोही छ भनेर भन्ने कृष्ण गोपाल श्रेष्ठज्यू हो क्यारे सांसद एमालेको, हाम्रो केपी ओलीलाई छुने ल कोही छ भन्दा भन्दै निक्लिएका हाम्रा माइकालाल। अब यिनको सुदन गुरुङको नाम मैले राखिदिएको छु माइकालाल गुरुङ
ए भए पनि केटाकेटी खेलाए जस्तो भयो कि। अब एक दिन त्यो हस्पिटल समातेर हस्पिटल लगेर उपचार गराएर मजाले खानु खुवाएर होइन, सुविधा सम्पन्न हस्पिटल राखेर फिर्ता गरे होइनन्।
हो। होइन, अब बुढाबुढी छन् त्यो बिचरा, अब उनलाई लगेर सुविधा सम्पन्न रूपमा खाना खुवाएर राख्ने अथवा चाहिँ
आलो काँचो देखियो कि तपाईँको काम चाहिँ।
गर्नुपर्ने पनि भन्न उपचार गर्नु बिरामी भएको अवस्थामा उनलाई त्यहाँ डाक्टरको पास देखाउनु पर्ने अवस्था पनि छ। अनि त्यसले गर्दाखेरि त्यो बिचमा ती रोगी बुढा वृद्ध ओलिबालाई त्यसरी कडा अरूलाई जस्तो हिरासतमा राख्दा भोलि केही भइहाल्दा झन् उल्टो असर पर्न सक्ने भएर पनि हुनसक्छ कि भन्ने आशले पनि डरले भनौँ अथवा नभनौँ, अब नहोस् केही, राम्रोसँग राखिदिउँ भनेर राखिएको हो। अब पछि अदालतले पनि अब प्रभावित भएर पुरानो दलहरूबाट प्रभावित भएर अथवा प्रभावमा परेर हो के हो, अब यो अहिलेको समस्यामा तारिखमा आउने गरेर बाहिर छोडिदिनु भन्ने हिसाबले छोडिएको मात्रै हो। र फेरि अनुसन्धानको दायरामा केपी ओली, रमेश लेखक सबैलाई नै ल्याउने चाहिँ दीपक खड्का आदिलाई ल्याउने निश्चितै छ।
अब एक महिनादेखि देशमा गृह मन्त्रालय विहीन छ, हेर्नु है, दुई तिहाईको सरकार किन यसरी चुकिया हो, किन यसरी आलो काँचो देखिया हो?
लगभग एक महिना। अब चुकेको पनि कसरी भन्ने, कामहरू गरेको हो, यो बिचमा अनुभव
होइन, छिटो छिटो छानबिन गरेर दोषी भए कारवाही गर्ने, निर्दोष भए गृह मन्त्रालय फिर्ता गर्नु पर्दैन कि अर्को गृहमन्त्री चुन्न पर्दैन, ल्याउनु पर्दैन, नियुक्ति गर्नु पर्दैन भने
पर्छ। ठिक हो, ठिक हो त, ठिक हो, तपाईँको प्रश्न एकदम ठिक हो। अब तर गृहमन्त्री अर्को नल्याउँदा पनि गृह मन्त्रालयले गर्ने कामहरू त प्रधानमन्त्रीज्यूले आफै सम्हाल्नु भएकै छ। तर उहाँलाई मात्रै धेरै मन्त्रालय राख्दाखेरि कामहरू राम्रोसँग भारी हुन्छ, पुग्छ।
उहाँलाई भारी भयो।
त्यसले गर्दाखेरि छुट्टै विभाग दिइएको हो, अलग अलग मन्त्रालय दिइएको। अब चाँडै नै सकभर धेरै दिन नलाग्ला गृह मन्त्रालय खाली नराख्ने भन्ने कुरा सुनिएको छ। तपाईँको जुन त्यो आशा छ त्यो चाँडै पुरा होला भन्ने म विश्वास राख्दछु।
उता सुशीला कार्कीले विरोध गर्न थालिसकिन् बालेन शाहलाई, रवि लामिछानेलाई।
सुशीला कार्कीज्यू अब किन रन्थनिनु भएको छ तपाईँहरूले बुझिरहनु भयो होला। अब उहाँमाथि आक्षेप लगाउने मेरो मनसाय त होइन यो सरकारले। अब अस्ति के भन्दाखेरि उसलाई उहाँले चाहिँ राष्ट्रिय सभामा सिफारिस गरेका पूर्व गृहमन्त्री ओमप्रकाश अर्याललाई चाहिँ फिर्ता बोलाउने अनि उहाँले नै नियुक्त गरेको प्रकृति संरक्षण कोषमा राखेका उहाँको स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ हो क्यार, उहाँलाई पनि फिर्ता बोलाउने आदि काम यो सरकारबाट भयो। त्यसको रन्थनाइमा परेर हो कि खोइ के भएर हो, अब एउटा कुनै बाबु नानीहरूले सोद्धाखेरि तिमीहरूको आमा फेरिसक्यो, अब त तिमीहरूले चाहिँ बालेनको दुलैलाई चाहिँ आमा मान्नु भन्नु भनेर चाहिँ रन्थेनेर जवाब दिनुभएको छ। त्यो अब कस्तो कस्तो असन्तुष्टि हो उहाँको। कोही कोही बेला मानसिक अवस्था त्यस्तो मान्छेमा रिस अथवा चाहिँ भनौँ न त्यो उत्पन्न हुन जान्छ, त्यही उत्पन्न भएको जस्तो लाग्छ। तर फेरि उहाँले सच्याइसक्नु भएको छ।
हस्, यो व्यस्त समयलाई धन्यवाद हजुरलाई।
धन्यवाद यहाँहरू सबैजनालाई।